साथीभाइ, म चाहिँ अहिले यहाँ युथ होस्टेलमा आइरहेको छु। ढोका भरेर बलौटे माटो हालेर सोलिङै मात्रै सोलिङै मात्रै भइसकेको रहेछ। साथीभाइ, म चाहिँ अहिले यहाँ युथ होस्टेलमा आइरहेको छु। त्यो भोलि बिहा रहेछ त यहाँ, त्यो केटा आएको थियो, हिमालयन हाम्रो केटा आएको, क्याटरिङको केटा आएको, सामान ल्याइदिएर आएको थिएँ, केटाहरू त छैन रहेछ यहाँ, भैयाहरूले डाउनलोड गरिदिँदैछ, धमाधम काम भइदिइरहेको रहेछ। सामान फेरि ड्यामै थियो नि त, अब यहाँ सेकेन्ड सिटमा पनि ड्यामै हो, अन्त केटाहरू छैन रहेछ यहाँ, भैयाहरूले झारिदिँदैछ। बिहा चाहिँ कडा हुने रहेछ साथीभाइ। साथीभाइ, हिजो तपाईँहरूलाई मैले एउटा चिज देखाउँछु भनेको थिएँ होइन, त्यो क्या आइसक्रिम खाएको मटकालाई चाहिँ मैले चाहिँ सट्ट यहाँ माटो साटो हल्का भरेर बलौटे माटो हालेर सट्टै यहाँ जेट प्लान रोपिदिएको छु गाडीमा, मजाको देख्थ्यो नि त होइन। 80 रुपियाँको आइसक्रिम खाएर अन्त त्यसको त केही उयो त गर्नु पऱ्यो, त्यति दामी माटोको भाँडा फ्याँक्नु माया लाग्थ्यो नि त, त्यो भएर चाहिँ सट्टै यो जेट प्लान रोपेको थिएँ, मजाको पनि देख्दिएँ। र कृष्णनगर आइपुगेँ म चाहिँ साथीभाइ। अहिले चाहिँ त्यो क्याटरिङको सामान झारेको थिइनँ र बिहान चाहिँ मजाले पानी आइदिएको थियो, अन्त अहिले चाहिँ दिन चाहिँ साथीभाइ मजाको भइदियो, उज्यालो न्यानो घाम लाग्थ्यो साथीभाइ। म चाहिँ सानो एउटा रिजर्भ पाएर मिरिक बस्तीको यो के बर्ड साउन्ड के के भन्ने होमस्टे यहाँनिर ड्रप आएको थिएँ। यहाँनिर आमा बाटो त शेष रहेछ नि हौ, सोलिङै मात्रै सोलिङै मात्रै भइसकेको रहेछ। अब बिस्तारै चलिदिनु पऱ्यो नि हौ। आमा बाटो त छैन रहेछ नि हौ, म त नजिकै होला भनेर आइदिएको त आमामामा बाबा बाटो शेष। अब आइ त हाले जानु त पऱ्यो। हेर स्किट गरेको, ओ my God, मेरो फुलहरू पनि लड्यो नि हौ उफ्रेर यहाँ। ए हजुर हजुर जान्छु त, यताबाट जान्छु। टिस्युहरू झऱ्यो। ल त साथीभाइ, फुलसुलमा अलिकति माटो साटो हालेर भर्दै हो, सामान कहाँ कहाँ उछिटेछ। मेरो यो घडी त अहिले पाइदिएको, यहाँ उछिटेर बस्दैछ। अन्त म त यहाँ देउसी डाँडा आइरहेको छु, नानीहरू ल्याउनु, ट्युसन पढ्छ। ऊ त्यो रातो घर, ए वाइट कलरको घरको यतापट्टि ट्युसन पढ्छ। अन्त त्यहाँ गाडी घुमाएको थियौँ हामी त्यही त्यो सेतो घरको यतापट्टि। ढुङ्गा राख्दैछ ड्याम्मै, त्यो क्या त्यो एक एकवटा घर त्यो बाटो त्यो घुमाउँछ भनेर क्या, कस्तो मान्छेहरू हुन्छ है। अन्त कहाँ घुमाउनु जानु पऱ्यो गाडी, म यहाँ माथि आएर बसिरहेको छु नि। यहाँबाट त यस्तो भ्यू देख्छ है साथीभाइ, घाम डुब्नु आँट्यो, 5 बजी छुट्टी हुन्छ, 5 त बज्यो। साथीभाइ, म चाहिँ यहाँ स्नो रक स्कुलमा आस्मिकलाई पर्खिरहेको छु, निस्केकै छैन आज। र क्या भाइ, वो भाई बोल रहे है आगे देख के देखो ना, आगे चल के बोल रहे, इधर ही आएगा ना, ट्यूशन तो यहीं पर पढ़ता है। वो आ रही है, देखो तो वहाँ पर देखो तो आस्मिक है, उधर उधर आयो। ओ आ गए आ गए। ओ बोल, ए उसले भन्दैछ अब मलाई सानो कराउँदैन है भन्दैछ अब क्या। ओ आकृति जाँदैनौ तिमी, जाउँ न। यहाँनिर 26 सामान यो प्लाइबोर्ड लिएर आएको थिएँ। यहाँ बहिनीको दोकानको ओपनिङ रहेछ आज। दोकानको ओपनिङ के खानु? बट अम्बो अन्धकार रहेछ नि हौ, अन्धकार। यहाँबाट चाहिँ साथीभाइ यो म बसेको चाहिँ नेपाल, यहाँबाट चाहिँ हाम्रो गाउँहरू देख्छ। यहाँ तल 7 माइल स्योक फडाक।
अनि त्योहरू पनि देख्छ देख्दैन रहेछ अहिले त्यही। अहिले त फगीले केही देख्दैन रहेछ नि। यो दोकान चाहिँ ठ्याक्कै भन्नुपर्दा सस्यामदेखि माथि सट्टै यहाँ उँधो हाम्रो गाउँहरू मजाको देख्थ्यो, तर आज फगीले देखेन। र म पनि अब टक्कै आइपुगेँ घर। ल त साथीभाइ, आजको भ्लग मेरो यति नै। भोलिको भ्लगमा भेटौँ साथीभाइ। Okay, bye.